आमा र छोराको विवादपछि अलिजे जमालीले भावुक हुँदै भनिन्, हामीले आमालाई त्यस्तो केही पनि भनेका छैनौँ। बर्थडेको दिन आमाले आयुषलाई फोन गर्दा आयुष बिजी भएकै कारण मैले बिजी हुनुहुन्छ मात्रै भनेकी हुँ, तर आमाले भने त्यही कुरालाई गलत सोच्नुभयो। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। यति बेला सामाजिक सञ्जालमा आयुष र उनको आमा बीचको विवादले चारैतिर चर्किएको छ। धेरैजना सामाजिक प्रयोगकर्ताहरूले आआफ्नो कुराहरू राखिरहेका छन्। त्यति मात्रै नभएर आयुषले धेरैजनाले नकारात्मक टीका टिप्पणी समेत गरिरहेका छन्। त्यसो त 2 दिन पहिला मात्रै आयुषले काठमाडौँमा अलिसान घर किनेका थिए, तर धेरैले उनलाई भनिरहेका छन्, घर किनेर के गर्छौ, एउटी आमाको लागि कोठा बनाउन सकेनौ भनेर बार बार कमेन्ट गरिरहेका छन्। दर्शकवृन्द, यसै विषयमा आयुषकी आमाले पनि आयुषले हुर्काउनको लागि आफूले दुबईमा गएर सेक्युरिटीको काम समेत गर्न बाध्य भएको भनेर लाइभ मार्फत बताएकी थिइन्। एक हप्ता अगाडिसम्म जुन जोडीलाई दर्शकहरूले वाह वाह र स्याबास भनिरहन्थे, आज तिनै दर्शकहरूले आयुष र अलिजेलाई नकारात्मक कमेन्ट गरिरहेका छन्। आयुष र अलिजेलाई नराम्रो भन्नुको कारण चाहिँ केही दिन पहिला मात्रै आयुषले एउटा भिडियो मार्फत भनेका थिए, मेरो आमाले मेरो र मेरो बाबाको सबै सम्पत्ति बेचेर खाइदिनु भयो र म सानो छँदाखेरि उहाँले दोस्रो विवाह गर्नुभएको थियो। यिनै यिनै कुराहरू सामाजिक सञ्जालमा उनले गरेका थिए। यस्ता कुराहरू चाहिँ कुन चाहिँ आमाले सहन सक्छिन् भन्नुहोस् त? अहिले मान्छे 40 वर्षको उमेरमा त आफ्नो जोडा खोज्छन् भने त्यति बेला त आयुषकी आमा 16 वर्षकै थिइन्। उनको पुरै जिन्दगी बाँकी थियो। त्यसैले उनले आफ्नो सहारा खोज्नको लागि दोस्रो विवाह गरिन्। उनले गरेको दोस्रो विवाह नि अहिलेका लागि उनको एउटा घाँटीको पासो जस्तै भएको छ। एकातिर आफ्नो छोराको प्रगति देख्दा ती आमा निकै खुसी छिन्, अर्कोतिर भने छोराले लगाएका वचनले गर्दा उनको मुटु भने छिया छिया भएको छ। यस्ता घरायसी झगडाहरू सामाजिक सञ्जालमा ल्याउनु भन्दा पनि घरभित्रै सुल्झाएको भए अझ राम्रो हुन्थ्यो भनेर दर्शकहरूले प्रतिक्रियाहरू समेत दिइरहेका छन्। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। नमस्ते।